नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म संगीता कटुवाल। अझै पनि नेपालको अर्थतन्त्रमाथि आशंका मडारिदो छ, चित्र प्रष्ट भइसकेको अवस्था छैन, तर पनि अर्थतन्त्रको क्षेत्र उपलब्धिविहीन भने छैन। पछिल्लो पटक नेपालले सार्वभौम क्रेडिट रेटिङमा BBB- नतिजा प्राप्त गर्न सफल भयो। यसबाट सरकार उत्साहित पनि रहेको छ। सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली उत्तरको छिमेकी चीन भ्रमणमा हुनुहुन्छ, त्यता पनि आशाको नजर लगाउने क्रम जारी छ। यद्यपि अर्थतन्त्र अझै पनि चलायमान बन्न सकिरहेको अवस्था छैन, महँगी चुलिदो अवस्थामा रहेको छ। कस्तो छ त नेपालको अहिलेको आर्थिक अवस्था लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि यतिखेर स्टुडियोमा हाम्रो अतिथि उपस्थित भइसक्नु भएको छ। आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर चीन भ्रमणमा रहनु भएको छ। यो चीन भ्रमणले चाहिँ नेपालको अर्थतन्त्रलाई अबका दिनमा के कस्तो खालको प्रभाव पार्न सक्ने सम्भावना देख्नुहुन्छ यहाँले?
सम्भावना होइन, चीन अब ठुलो देश, अब त्यसमा आर्थिक उन्नति गरिरहेको देश भए हुनाले उसको सहयोग त अहिले पनि हामीलाई विदेशी लगानीमा भारतपछि दोस्रोमा चीन नै छ।
हजुर,
यहाँ लगानी गर्ने र चाहिँ नि यहाँ नेपालको उन्नति को लागि चाहिँ नि सहयोग गर्ने। त्यसले गर्दाखेरि चीनमा चाहिँ नेपालको प्रधानमन्त्री जो कोही, अहिलेको प्रधानमन्त्री होइन, जो कोही जाँदाखेरि पनि केही सहयोग र आर्थिक सहयोग चीनले दिइ पनि रहेको थियो, अहिले पनि केही हुन्छ भन्ने आशा हो, अब आशा चाहिँ नि छ।
आशा छ। यो आशाकै बीचमा प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका चिनिया समकक्षी ली छ्याङ बीचको वार्ता भएपछि चाहिँ 9 समझदारीमा नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी चाहिँ समझदारी पत्रमा हस्ताक्षर भएको छ। यसले चाहिँ नेपालको आर्थिक क्षेत्रमा कस्तो खालको चाहिँ सहयोग पुग्ने सम्भावना देख्नुहुन्छ?
अब त्यो होइन, यो तपाईँको अब कुन खालको समझदारी हो त्यो पनि बुझ्नु पर्यो। चीनसँग यस्ता धेरै समझदारीहरू भएका छन् होइन, भारतसँग पनि यस्तो समझदारीहरू धेरै भएको छ।
हजुर।
के खालको समझदारी हो? अब बिआरआईमै जान ला हो कि बिआरआईमा जाँदाखेरि चाहिँ अनुदानको कुराहरू आएको थियो होइन, ऋण नलिने भन्ने कुराहरू, अब त्यतातिर हो कि बिआरआई होइन र अरू समझदारी हो भने अब सामान्य रूपमा हिजो र अस्तिको दिनहरूमा जुन खालका समझदारी आर्थिक रूपमा भएका थिए त्यही आधार हुन्छ। अब बिआरआई सम्बन्धी हो भने अनुदानको रूपमा चाहिँ नि बिआरआईको सहयोगलाई लिने भनेर नेपालबाट बनाएर लिएर गएका कति 11-12वटा चाहिँ नि आयोजनाहरू, त्यसलाई चाहिँ नि चीनले सहयोग गर्ने हो भने त्यो अत्यन्त उत्तम हुने हो। तर अनुदानको सन्दर्भ नरहेर ऋण चाहिँ नि नलिने भनेर अब यताबाट चाहिँ नि सबै मिलेर ऋण नलिने अनुदान लिने भनेर गएको हुनाले अब यसमा दिने हामीले यो लिन्छु र ऊ लिन्छु भन्दा पनि दिने मान्छेले यो दिन्छु भन्ने न हो।
हजुर।
हामी पहिले यो लिन्छौँ र ऊ लिन्छौँ भनेर हामी पहिले प्रिपेयर भएर गइसकेको हुनाले उताबाट त्यसमा के हुन्छ त्यो हो मेन कुरा अहिले। किनभने चीनसँग गएर जुन 17मा गरेको सम्झौता अनुसार चाहिँ बिआरआईमा एक किसिमले हामीले त्यति बेला सामान्य रूपमा एउटा हस्ताक्षर पनि गरेका थियौँ, जसले गर्दा हामीले आयोजनाको रूपमा चाहिँ नि प्रस्तुत पनि गरिएको थियो। 9वटा आयोजनाहरू 35वटामा 9वटा गर्ने हो। त्यो पछि चाहिँ नि दुईवटा फेरि भारतलाई दिएर 7वटा बाँकी पनि थियो र त्यसपछि त्यही आयोजना मध्ये अब अहिले पछि लिएर गइएको 12वटा आयोजना मध्ये सबै ती केही एक दुईटा मात्रै पुरानो आयोजना, नयाँ फरक खालको आयोजनाहरू लिएर गइएको थियो मैले आफूले बुझेअनुसार।
हजुर हजुर हजुर
अब त्यो अनुसार बिआरआईमा अनुदान लिएर गरिए अगाडि बढाउने हो भने चाहिँ नि त्यसले निश्चय पनि मुलुकको अर्थतन्त्रमा ठुलो राम्रो असर, दूरगामी असर गर्छ। अब रह्यो बिआरआईमा जाने कि न, बिआरआई भनिसकेपछि हामीले यो पनि बुझ्नु पर्यो कि यसले चाहिँ नि समग्र संसारको चाहिँ 60% पपुलेसन र 30% चाहिँ जिडिपीवाला त्यो को आकारको देशहरूलाई चाहिँ समेट्ने अब 148वटा देशहरूले समझदारी गरिसकेका छन् भने पछिल्लो स्थितिमा बिआरआईबाट ऋण लिएर ऋण मिना भएका 23वटा अफ्रिकी देशहरू पनि छन्। त्यसले गर्दाखेरि चाहिँ नि ऋणको भनौँ न पासोमा परिन्छ भनेर एउटा म्यासेज पनि त्यो खालको म्यासेज पनि बाहिर व्यापक रूपमा भएको हुनाले अत्यन्त सतर्क भएर त्यो चीनसँग मात्रै होइन अरू देशहरूसँग पनि ऋण लिँदाखेरि अनुदान लिँदाखेरि राम्रो हुन्छ भन्ने सन्दर्भ आएको हुनाले यो चाहिँ नि अहिले अनुदानको रूपमा गएको छ।
पनि ऋणभन्दा अनुदान लिनु ठिक हुन्छ।
तर मलाई जहाँसम्म लाग्छ अझै पनि क्लियर पिक्चर अब हाम्रो नेपालको ग्रुप गएर फर्किसकेपछि मात्रै थाहा हुन्छ सायद।
हजुर, आइसकेको।
त्यसले गर्दाखेरि अहिले क्लियर कुरा अहिलेसम्म पनि थाहा भएको छैन के हुन्छ भनेर।
हजुर, यो 9 समझदारीहरूमा चाहिँ अब नेपाल चीन व्यापार अभिवृद्धिको समझदारी जुन समझदारी पत्र आदान प्रदानमा चाहिँ आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र, नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान र भैँसीको तयारी मासु निर्यात सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भएको छ। यो कतिको सम्भव देख्नुहुन्छ यहाँले?
सम्भव त हाम्रो जस्तो देशको लागि जे पनि समझदारी कार्यान्वयन हुनु पर्यो। यस्ता किन कार्यान्वयन गर्ने कार्यान्वयन हुने सम्भावना चाहिँ नि धेरै देशहरूसँग हाम्रो समझदारी छ।
कार्यान्वयन हुने सम्भावना कतिको देख्नुहुन्छ?
हामी त्यहाँ जान्छौँ, समझदारी गर्छौँ, आएपछि बिर्सिन्छौँ र अर्को सरकार परिवर्तन हुने बित्तिकै त्यो सरकारले त्यो समझदारीलाई अगाडि बढाएको स्थिति देखिँदैन।
हजुर,
त्यसले गर्दा यस्ता समझदारीहरूलाई कति लामोसँग कि यो मुलुकको कस्टमा भनौँ न, राज्यको कस्टमा चाहिँ नि यो हाम्रो देशको लागि भनेर जहिलेसम्म सरकारले लिएर हिँड्दैन तहिलेसम्म यस्ता समझदारीको कुनै अर्थ चाहिँ नि हुँदैन।
हुँदैन,
त्यस कारणले गर्दाखेरि अब त्यो समझदारीलाई सबै पार्टीगत भोलि सरकारमा जानेहरूले लिएर हिँड्ने भने समझदारीको महत्त्व हुन्छ।
महत्त्व हुन्छ। अब तपाईँले अगाडि बेल्ट एन्ड रोडको कुरा गर्नुभयो, चर्चामा रहेको belt and road initiative BRI त जुन यसमा चाहिँ सहमति भएन भन्ने कुराहरू आइरहेको छ, यसले चाहिँ अब पार्ने सम्भावना नेपालको अर्थतन्त्रमा के कस्तो खालको प्रभाव पार्ने सम्भावना देख्नुहुन्छ?
होइन, बेल्ट एन्ड रोड सुन्नु, बिआरआईको के हो भनेर भन्दाखेरि यसले चाहिँ नि कनेक्टिभिटी र ट्रेड दुइटै चाहिँ नि यी देशहरूमा जो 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 जुन जुन देशहरूमा चाहिँ नि यो खालको चाहिँ नेटवर्किङ हुन्छ ती देशहरूको चाहिँ नि आय पनि बढाउँछ, जसले 40 करोडभन्दा बढी मान्छेको चाहिँ नि गरिबीबाट माथि उठाउँछ भन्ने कति देखिएको पनि छ होइन। र अर्को चाहिँ नि ट्राभल टाइम जुन छ यति बेलाको चाहिँ नि कनेक्टिभिटी ट्राभल जुन मुभमेन्टको टाइम चाहिँ 12%ले घटाइदिन्छ। त्यहाँदेखि ट्रेड पनि त्यही रूपमा 2 गुणादेखि 4 गुणा चाहिँ नि व्यापार चाहिँ नि बढाउँछ भन्ने र बढाएको पनि छ भएका देशहरूमा, अफ्रिकी देशहरू लगायतको 148वटा देशहरूले यसमा समझदारी गरिसक्यो, योभन्दा पनि बढी हुनसक्छ। तर कुरो कहाँ छ भने त वर्ल्ड ब्याङ्कको एउटा रिपोर्टमा यो ट्रान्सप्यारेन्ट छैन, ट्रान्सप्यारेन्ट पनि पारदर्शी रूपमा नभएको, कति पैसा कुन ठाउँमा खर्च भएको र सबै त्यो ठाउँको काम गर्ने जुन रोजगारी सिर्जना त्यहाँको मान्छेको नभएर चाइनाबाटै मान्छेहरू गएर त्यहाँ काम गर्ने देखिएको, त्यो आइएलओले पनि त्यो कुरा उठाएको कुराहरूदेखि लिएर यसको चाहिँ नि क्लियर कति पैसा कुन ठाउँमा भन्ने क्लियर नहुँदा र अर्को चिज चाहिँ नि त्यो क्षेत्रमा इन्भाइरोमेन्ट, सोसियल भनौँ न, वातावरण लगायत सामाजिक लगायत यी प्रभावहरू चाहिँ नि अलि नराम्रो कति देशहरूमा परेको र 23वटा देशमा जुन ऋण जुन बढेर डेट ट्र्याप भन्छ त्यो बढेर त्यसले अप्ठ्यारो पार्दाखेरि चाहिँ उनीहरूले 23वटा देशको चाहिँ नि ऋणलाई चाहिँ नि केही हदसम्म मिना गरेको पनि म्यासेज हामी हेर्न पाउँछौँ। त्यस कारणले गर्दाखेरि त्यसलाई कुन रूपमा लिने र अहिलेको स्थितिमा एकदम सानो सानो प्रोजेक्टलाई लामो रूपमा र जुन 2 भन्दा बढी ट्रिलियन डलरको लागि अहिले आएर बिलियनमा चाहिँ नि घटाइएको छ। भनौँ 2016 भन्दा अगाडिको स्थिति अहिले बिलियनमा घटाएको हुनाले र एकदमै कसस रूपमा यो बेल्ट एन्ड रोड इनिसिएटिभ अगाडि बढ्दाखेरि त्यसले अलिकति इन्टरनेसनली राजनीतिक एउटा स्वरूप पनि लिने भएको हुनाले अमेरिका बढी लगायत चाहिँ नि अरू देशहरूमा अलि शङ्का उपशङ्का र चीनको चाहिँ नि जुन रूपमा चीनको आर्थिक विकास बढ्न लागेको त्यसलाई हेर्ने दृष्टिकोण फरक र त्यो बेल्ट एन्ड रोडबाट लिएको जति छ अब मोजाम्बिक नै छ सबभन्दा राम्रो त्यसबाट बेनिफिट लिएको, त्यसपछि इन्डोनेसियाहरू छ। इन्डोनेसियामा प्राइभेट सेक्टर चाहिँ रेलकै छ, रेल चाहिँ नि फास्ट ट्र्याकको रेललाई चाहिँ नि लिएको लिएर चाहिँ नि सुरु गरिसकेको हामीले हेर्न सक्छौँ। त्यस्तै यता थाइल्यान्डमा पनि त्यही रूपमा चाहिँ उनीहरूले टेक्नोलोजी ट्रान्सफर गरेर चिनको चाहिँ नि यो बिआरआईबाट चाहिँ नि सहयोग लिएर चाहिँ नि विकास निर्माणको कामहरू गरेको भने कोही छन् पोजिटिभ आधारहरू। तर हामीले अत्यन्त कसस भएर जो कोही चाहे चिनसँग हो, चाहे भारत, चाहे अरू देशहरूसँग एकदमै सतर्क भएर चाहिँ नि हामीले लिने, किन भोलि त तिर्नुपर्छ ऋण लिँदा हाम्रो जस्तो देशलाई ऋण चाहियो पनि होइन। अहिले आएर कति 25 खरब 28 अरब ऋण त भइसकेको छ होइन, तैपनि हामीसँग स्पेस छ, गर्न सक्छौँ, अझै पनि लिन सकिन्छ, तर राइट ठाउँमा सही रूपमा उपयोग हुनु पर्यो। नहुँदाखेरिको सन्दर्भमा अब श्रीलङ्का नै छ हामीलाई तुरुन्त उदाहरण, अर्को पाकिस्तानै छ हामीलाई तुरुन्तै देखिने उदाहरण, जसले गर्दा ऋणको सही उपयोग नहुँदा यी देशहरूमा पनि तिनको अहिले साउथ एसियामा सबभन्दा बढी 57% ऋण चाहिँ नि साउथ 57 बिलियन डलर चाहिँ नि पाकिस्तानमै छ। सबभन्दा धेरै ऋण लिएको चाहिँ नि साउथ एसियामा पाकिस्तान छ। पाकिस्तानपछि बङ्गलादेश, नेपालको त 3% मात्रै हो, अफगानिस्तान 1%। त्यसले गर्दाखेरि के देखिन्छ भनेर भन्दाखेरि अहिलेको स्थितिमा हामीले ऋण लिँदा त्यसको सही समयमा सही रूपमा उपयोग गर्न सकियो भने जहाँको ऋण लिए पनि र सफ्ट लोन लिन त अहिले पनि ल्याएको छौँ, के अरे वर्ल्ड ब्याङ्कको ल्याएको छौँ, एडिबीको ल्याएको छौँ, आइएमएफबाट ल्याएको छौँ, अरू दाती निकायबाट लिएका छौँ, नल्याए त होइन। 52% भन्दा बढी त वर्ल्ड ब्याङ्कै छ हाम्रो टोटल ऋणमा। त्यसले गर्दाखेरि ऋण लिने भन्दा पनि ऋण लिएर सही ठाउँमा सही रूपमा उपयोग गरेर त्यो ऋण त तिर्नुपर्छ। अहिले नै भनौँ 4 महिनाको दौरानमा ऋण लगायत होइन यो फाइनेन्सियल म्यानेजमेन्टको लागि करिब 87 अरब डलर के अरे अरब रुपियाँ चाहिँ हामीले छुट्याउनु पर्यो। त्यसमा चाहिँ सावा र ब्याज तिर्नलाई 50 अरबभन्दा बढी छ विभिन्न संस्थालाई दिनुभयो।
हजुर,
त्यसले गर्दा अब हिजो ऋण लिएर बनाएको पोखराको एयरपोर्ट चल्न कति गाह्रो भइरहेछ, भैरवाको एयरपोर्ट चलाउने कोसिसमा छौँ, 2 वर्षभन्दा बढी भयो, तिमीहरूको चलेको छैन, अहिले नदे हाम्रो सावा ब्याज त भन्दैन ती देशहरूले होइन।
सकेको छैन।
ती यी देशहरूमा पनि त चिनबाट पनि लिएको छ र अरू एडिबीबाट एसियन विकास ब्याङ्कबाट पनि लिएको छ ऋण। त्यसले गर्दाखेरि अत्यन्त सतर्क भएर ऋण या अनुदान भनेको के हो भन्दा त्यसको सावा ब्याज तिर्नु पर्दैन भन्ने मात्रै हो। त्यसले गर्दा ऋण लिँदा अत्यन्त सतर्क भएर लिनुपर्छ, त्यही हो फाइदा हो।
यो बीआरआईमा सहमति नहुनुमा पनि कुनै घाटा छैन नेपालको अर्थतन्त्रमा।
अहिलेको स्थितिमा नहुनुमा घाटा त के, पैसा कसैले दिन खोजेको छ, ऋण दिन खोजेको छ, ऋण तिर्न नसक्ने भएपछि लिनु त केही अर्थ रहेन।
अर्थ नै रहेन। हजुर
तर कुरो चाहिँ अझै पनि स्पष्टता आएको छैन, भोलि थाहा होला के छ स्थिति।
हजुर
तर तपाईँ त हामी अनुमानको भरमा नै कुरा गरेका छौँ।
हजुर। अब पछिल्लो समय नेपालको आर्थिक क्षेत्रमा चाहिँ नेपालले सार्वभौम क्रेडिट रेटिङमा चाहिँ BBB- नतिजा प्राप्त गर्न सफल भएको विषय चर्चामा छ। यसलाई लिएर चाहिँ नेपाल सरकार एकदमै उत्साहित देखिएको छ। तपाईँ के भन्नुहुन्छ यस विषयमा?
होइन, एकदमै राम्रो कुरा हो यो, नराम्रो कुरा होइन। यो समस्या के हो भनेर भन्दा तपाईँलाई अब हामीले संसारको कुनै पनि ठाउँबाट हामीलाई हाम्रो देशमा पैसा लगानी गर्यो भने चाहिँ पैसा फिर्ता लैजान सकिन्छ, यहाँ लगानी गर्ने वातावरण छ भन्ने एउटा म्यासेज हो यो, इन्टरनेसनली नै दिएको एकदमै राम्रो, नेपाललाई आवश्यक पनि छ।
हजुर।
साउथ एसियामा राम्रो अर्थतन्त्रको रूपमा चित्रण भएर फेदले जुन रूपमा गर्यो, भारतपछि दोस्रो नेपालै परेको छ, जसले गर्दाखेरि यसले लगानीकर्तालाई नेपालमा लगानी गर भन्ने एउटा वातावरण र भोलि हामीले कोहीसँग भनौँ ऋण लिनको लागि पनि अन्तर्राष्ट्रिय बजारमा यो हेर्छ रेटिङ के छ त यो देशको, यसले समयमा हामीले दिएको पैसा तिर्न सक्छ कि सक्दैन ए भन्ने कुराहरू पनि हेर्ने भए हुनाले त्यसले एउटा राम्रो म्यासेज दिएको छ कि अब योभन्दा अझै राम्रो गर्नुपर्ने स्थिति। यो राम्रो भनेको होइन कि ठिकै हो यो, तर यो अब साउथ एसियामा भारतपछि हामी छौँ राम्रोमा अहिलेको स्थिति त्यो हेर्दा BB- भनेको। त्यसले गर्दाखेरि अब यसले के देखाउँछ भनेर भन्दा अब तपाईँले बेला बेला यहाँ भएका जुन समस्याहरू छ त्यसलाई हटाउँदै अझै राम्रो बनाउँदै जाने च्यालेन्ज हो। किनभने 2015देखि 2022-23सम्म श्रीलङ्काको 7 चोटि भएको छ रेटिङ, 7 चोटि हुँदा पछि त आएर रेस्ट्रिक्टेड डिफल्ट भनेर RD लगाइदिएको छ। अहिले त CCC+ भनेर राखेको छ श्रीलङ्का र पाकिस्तान विक कि त्यहाँ लगायो भने तिमीहरूको लगानी फिर्ता नहुन सक्छ र त्यसलाई दियौ भने समयमा तिमीले ऋण नपाउन सक्छौ भन्ने कुराहरू हो। यो अत्यन्त अप्ठ्यारो स्थितिमा छ त्यहाँको अर्थतन्त्र भन्ने म्यासेज हो। त्योभन्दा पनि श्रीलङ्काको त रेस्ट्रिक्टेड डिफल्ट भन्ने RD भन्ने चाहिँ नि चिन्ह नै लगाएको छ। 7 चोटि उनीहरूले गरे भने मतलब यो अहिले गरेर होइन, 6 महिना 1 वर्षपछि फेरि गर्नुपर्ने स्थिति हुन्छ। यो सधैँको लागि भए होइन, अर्कोचोटि गर्दाखेरि योभन्दा राम्रो हुनु पर्यो, राम्रो हुनु पर्यो।
राम्रो हुन पर्यो।
त्यसले गर्दाखेरि यसले लगानीकर्ताको विश्वास बढाउँछ। आन्तरिक रूपमा पनि निजी क्षेत्रका लगानीकर्ताले मेरो देशको रेटिङ यो छ भनेर बाहिर गएर पैसा ल्याउन सक्छन्। सरकारले पनि मजाले अब इन्टरनेसनल मार्केटमा चाहिँ जुन रूपमा हिजो रेटिङ नहुँदा चाहिँ नि भनौँ न 3-4%ले बढी तिर्नु पर्थ्यो भने अब 1.5-2%मै हामीले चाहिँ नि ऋण पाउन सक्ने सम्भावना बढी छ। किन रेटिङ नहुँदा त्यो रिस्क हाई हुन्छ, रेटिङ भइसकेपछि रिस्कको चाहिँ नि कम हुँदै जान्छ। त्यसले कम भइसकेपछि ब्याज पनि कम ब्याजमा चाहिँ नि हामीले पैसा पाउने चान्सेस चाहिँ नि हाई हुन्छ। र नेपाललाई यो लगानीकर्ताको लागि नेपालभित्र लगानी गर्ने, बाहिरबाट लगानी ल्याउने, त्यसको लागि चाहिँ नि यो राम्रो म्यासेज हो, एकदमै राम्रो म्यासेज हो।
राम्रो पक्ष, राम्रो म्यासेज हो। हजुर, अगाडि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो जुन यो BBB- को कुरा गर्दै गर्दाखेरि चाहिँ यो राम्रो पक्ष हो, राम्रो म्यासेज गएको छ भनेर भन्नुभयो। सँगसँगै अर्थमन्त्री विष्णु पौडेलले पत्रकार सम्मेलन नै गरेर यसको बारेमा नतिजाको बारेमा जानकारी गराउनु भएको थियो। यसको अर्थ चाहिँ अब नेपालको अर्थतन्त्र चाहिँ सुधारोन्मुख अवस्थामा छ भनेर बुझ्नु पर्ने।
होइन, सुधार उन्मुख भन्दा हामीले सुधार उन्मुख भन्ने होइन कि यो उनीहरूले जुन रूपबाट लिएका थिए इन्डिकेटरहरू, त्यो इन्डिकेटरहरूको आधारमा अब त्यो लिँदाखेरि पिलरहरू राखेको हुन्छ 16, 17, 18वटा। त्यसले गर्दाखेरि ती पिलरहरूको वेटेजको आधारमा वेटेज दिँदाखेरि चाहिँ नि राम्रो स्थितिमा अब सबभन्दा राम्रो पिलर त हाम्रो विदेशी विनिमय सञ्चित नै छ। साउथ एसियामा सबभन्दा राम्रै नै भनिन्छ, जसले गर्दा 16-14.6 महिनाको आयात वस्तु र सेवा धान्न सक्ने विदेशी 2232 अरब रुपियाँ चाहिँ नि हामीसँग छ, डलर 2200 भनौँ न एक किसिमले। त्यो 2232 अरब हामीसँग हुँदाखेरि अब त्यो विदेशी विनिमय सञ्चित हो अहिलेको स्थितिमा। त्यसले के म्यासेज दिन्छ भन्दा नेपालमा लगानी गर्दाखेरि हाम्रो पैसा डुब्दैन, किन उसँग रिजर्भ पनि छ। रिजर्भ भएको हुनाले उसले त्यहाँबाट कहिले कुनै पनि बेला पैसा लिन जान्छ। त्यसले गर्दा मैले आफूले थाहा पाएअनुसार सबभन्दा बढी वेटेज चाहिँ नि विदेशी विनिमय सञ्चित लगायत, तर सुधार गर्नुपर्ने क्षेत्रहरू पनि छ। फिजिकल भनौँ न वित्त क्षेत्रहरू सुधार गर्नुपर्ने, अरू कानुनी आधारहरू सुधार गर्नुपर्ने, ती सुधार गर्न सकेमा अझै BB- अझै हामी माथि जान सक्छौँ। सुधार भएन भने फेरि हामी खस्किँदै भनौँ न तल जान सक्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो वेटेज र कुन कुन सेक्टरलाई लगानीकर्ताले बढी महत्त्व दिएका हुन्छन् त्यो सेक्टरलाई आधार बनाएर हरेक यो रेटिङ एजेन्सीले आफू आफ्नो आधार बनाएको हुन्छ। त्यो अनुसार चाहिँ नि हामीलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ राम्रो रेटिङ एजेन्सीले एउटा मुलुकको रेटिङ चाहिँ राम्रो गरिदिएको छ। यो आवश्यक पनि थियो, पैसा उठाउनलाई आवश्यक थियो। अन्तर्राष्ट्रिय बजारमा बोन्ड निष्कासन गर्न सक्छौँ हामीले, जसले गर्दा त्यसको राम्रो पैसा लिन सक्छौँ। तर त्यही हो कि अब भोलि अप्ठ्यारो पर्दाखेरि हामीले हाम्रो अर्थतन्त्र जोगाउन सक्ने स्थिति पनि हुनु पर्यो, नै भने गाह्रो स्थिति पनि हुन्छ।
हुन सक्छ। हजुर, त्यसो भएदेखि अहिले नेपालमा वास्तविक अवस्था के हो त नेपालको अर्थतन्त्रको?
नेपालको अर्थतन्त्रको बात दुई तरिकाबाट हेरौँ न। एक पक्ष तपाईँले यसरी हेर्नुहोस् कि ब्याज दर घटिरहेछ होइन, ब्याज दर घटिरहेछ, सेयर बजार पनि अलिकति चलायमान भएको छ होइन, रेमिटेन्स आइरहेको छ होइन, विदेशी विनिमय सञ्चित राम्रो छ होइन।
हजुर।
त्यो यो हेर्दाखेरि के देखिन्छ भन्दा अर्थतन्त्र अलिअलि हलचल त भइरहेछ नि भन्ने।
आशा गर्ने ठाउँ छ।
अब छ। अब अर्को पक्ष तपाईँले हेर्नुभयो कि ब्याज दर घटेको छ, लगानी हुन सकेको छैन, ब्याङ्कमा पैसा थुप्रिएको थुप्रै छ, ब्याङ्कमा पैसा थुप्रिएको छ, 6-7 खरबभन्दा बढी पैसा ब्याङ्कमा लगानी योग्य रकम हुँदाखेरि पनि लगानी हुन सकेको छैन, ब्याज दर घट्दा पनि।
ब्याङ्कमा पैसा थपेर बसेको।
उद्योग धन्दाहरूको नयाँ आयोजनाहरू सञ्चालन गर्न सकेका छैन, भएको उद्योग धन्दा 50% भन्दा कममा चलिरहेछ। अब यो यसरी हेर्दा के देखिन्छ, राजस्व उठ्न सकेको छैन, सरकारी वित्त चाहिँ 60 अरबले चौमासिको 60 अरबले न्यून छ भनौँ न, राजस्व उठाउन चाहिँ 83 अरबले कम छ, 406 अरब राजस्व उठाउनुमा 323 27 अरब मात्रै कति उठ्यो राजस्व भनिसकेपछि यसले के देखाउँछ भनेर भन्दाखेरि ए अर्थतन्त्र त चल्न सकेका रहन्छ भने त्यसले अलिकति सकसको स्थिति छ, स्थिति त्यस कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै यही छ भन्न सकिँदैन, अब सकिने अवस्था छैन।
सकिने अवस्था छैन।
त्यसले गर्दाखेरि अब हामी कहाँ अर्थतन्त्र विशेष गरी त रेमिटेन्सबाटै आएर बजारमा पैसा थुप्रिने हो, सरकारले पुँजीगत खर्च गर्ने हो भनौँ न, पुँजीगत खर्च चाहिँ जम्मा 10% मात्रै हुन सकेको छ अहिलेसम्म होइन, त्यो पनि पहिलाको चाहिँ बकौता दिएर भन्ने कुराहरू आइरहेछ होइन, बकौता त्यस्तै चाहिँ निर्माण व्यवसायीको लगायत चाहिँ दुध संस्थानहरूलाई बाँकी रहेको पैसा दिँदाखेरि चाहिँ त्यो भयो, खास निर्माणको कामहरू अगाडि बढ्न सकेको छैन।
बढ्न सकेको छैन। हजुर।
निर्माण व्यवसायलाई भर्खरै सरकारले 3, 4, 5 अरब दिने भन्ने कुरा भइरहेको थियो, के गर्यो त्यो भएको छैन भने मतलब पुँजीगत खर्च 10% मात्रै हुन सक्ने हो भनौँ। यसले के देखाउँछ भने आर्थिक क्रियाकलाप अगाडि बढ्न नसकेको स्थिति न
अवस्था। अब यसमा चाहिँ ब्याङ्कमा जुन यहाँले तरलताको कुरा गर्नुभयो, तरलता बढ्दो अवस्थामा रहेको छ, राष्ट्र ब्याङ्कले पैसा खिचेको खिचै छ। अब यसमा चाहिँ राष्ट्र ब्याङ्कको नीति नै कारण हो भनेर भनिन्छ। यहाँ पनि गभर्नर बनिसक्नु भएको छ, नेपाल राष्ट्र ब्याङ्कमा बसिसक्नु भएको छ, ब्याङ्कहरूको रकम नै नचल्न सक्ने अवस्था चाहिँ किन आएको खासमा?
होइन। ब्याङ्कको रकम त ब्याङ्क राष्ट्र ब्याङ्कको नीति कसरी, राष्ट्र ब्याङ्कले त यति खुकुलो भइदिएको छ कि तपाईँले चेकमा हस्ताक्षर गरेर दिए पनि कालो सूचीमा राख्न नपाउने, चेक गलत चेक काटे पनि कारवाही गर्न नपाउने होइन, ऋण न त ऋण 6 महिनापछि चाहिँ नि ऋणलाई पनि तपाईँको भोलि ब्याज तिर्दै गयो भने सहज रूपमा चाहिँ एक्सेप्ट गर्न सक्ने। अब राष्ट्र ब्याङ्कले त यति खुकुलो गरिदिएको छ कि अब त राष्ट्र ब्याङ्क नियमन निकाय हो कि के हो भन्ने स्थितिमा भइसकेको छ। त्यसले गर्दा राष्ट्र ब्याङ्कले त अत्यन्त सहज र सरल गरिदिएको छ केन्द्रीय ब्याङ्कले।
तर पनि पैसा फ्लो हुन सकेको छैन।
मान्छे किन पब्लिकले लिनु पर्यो, पब्लिकको कन्फिडेन्ट नभइकन लिँदैन। पब्लिकले नीतिगत आधार रूपमा भोलि यो सरकार परिवर्तन हुँदैन, यी ठुला दल नै रहिरहन्छन् भन्ने निश्चितता पब्लिकले देखेका छैन।
र कुन बेलामा राष्ट्र ब्याङ्कले च्याप्ने हो त्यो पनि थाहा नभएको कारणले हुनसक्छ।
होइन, त्यो राष्ट्र ब्याङ्कले च्याप्ने भन्दा पनि सरकारको नीतिगत कुराहरूमा के परिवर्तन आएर चाहिँ नि अप्ठ्यारो पार्ने हो भने चाहिँ राष्ट्र ब्याङ्कले च्याप्दैन। राष्ट्र ब्याङ्कले त मजाले ओपन छोडिदिएको छ। अहिले राष्ट्र ब्याङ्कलाई मैले जहाँसम्म लाग्छ, मैले आफू राष्ट्र ब्याङ्कको भएर भने होइन, राष्ट्र ब्याङ्क अत्यन्त लिबरल, नङ्ग्रा पनि धारा पनि निकालेर बसेको बाघ जस्तो भएको छ अहिले।
हजुर।
त्यसले गर्दाखेरि उसले केही गर्दैन, तर पैसा लिन किन कन्फिडेन्ट छैन। अब नयाँ व्यवसायीहरू, नयाँ चाहिँ नि मान्छेहरू बजारमा छिरेर लिए भने लिएलान्, नै भने अहिलेकाहरूले चाहिँ नि लिन सक्ने स्थितिमा चाहिँ नि गएको छैन।
यो अवस्था कहिलेसम्म रहला त्यसो भए?
उनीहरूको यो अवस्था निश्चय किन एउटा के हुनु पर्यो भन्दा हामीले लिएका नीतिगत कुराहरू परिवर्तन हुँदैनन् भनेर सरकारमा गएका पार्टीहरूले र सरकारले चाहिँ नि म सरकारमा नरहे पनि अरू पार्टीले पनि यो नीतिलाई परिवर्तन गर्दैन भन्ने म्यासेज दिन सक्नु पर्यो। त्यो म्यासेज, त्यो सूचना दिन जहिलेसम्म सकिन्न तहिलेसम्म यो स्थिति चाहिँ नि भइरहन्छ भने अर्को देशको आन्तरिक रूपमा अर्थतन्त्र नबढाउन्जेलसम्म रेमिटेन्सको पैसा आउन्जेलसम्म ढुकुटी भरिरहन्छ।
म्यासेज दिन सक्नु।
हाम्रो निर्यातबाट आएको होइन, पर्यटन उसबाट आएको होइन, पर्यटन एक आयात निर्यात घटेको छ, त्यसमा पनि पर्यटनबाट हामीले कति आए, कति 17 अरब रुपियाँ।
आयात निर्यात त घटेको अवस्था छ।
अब अर्कोतिर चाहिँ नि अब बाहिर लगेर खर्च गर्नेमा हामीले 55 अरब, त्यसमा 32 अरब रुपियाँ त शिक्षामा बाहिर जाने मात्रै यो तिन महिनाको दौरानमा 32 अरब रुपियाँ लिएर गयो। भनेको मतलब हामीले पर्यटनबाट आन्तरिक उत्पादनबाट 38 अरब रुपियाँको मात्रै हो निर्यात, आयात हामीले 390 अरब रुपियाँको गऱ्यौँ।
व्यापार घाटा 350 अरब रुपियाँको छ। भनौँ, मेरो भनाइ मतलब के भनेर भन्दा आन्तरिक रूपमा अर्थतन्त्र मजबुत र रेमिटेन्समा भर नपर्ने तरिकाले अगाडि बढ्यो भने यो अर्थतन्त्र पनि बिस्तारै चलायमान हुन्छ र नीतिगत परिवर्तनलाई चाहिँ नि एकदमै त्यसलाई सबैले समझदारी गरेर नीतिगत परिवर्तन एकदम बारम्बार सरकार परिवर्तन हुने बित्तिकै गर्ने हो भने पनि त्यसले पनि अप्ठ्यारो पार्छ। त्यसले गर्दा त्यसमा स्थिरता ल्याउनु पर्यो। भनौँ उदाहरणको लागि 11 महिनापछि बल्ल धितोपत्र बोर्डको अध्यक्ष तिनवटा सरकारपछि होइन, त्यसले गर्दाखेरि के भयो, के देखिन्छ भनेर भन्दा ओहो नेपालमा सरकार परिवर्तन हुँदा सरकारले पनि एउटा सामान्य संस्थाको, एक किसिमले भन्दा सामान्य संस्था हो, संस्थाको चाहिँ नि चेयरम्यान ल्याउनलाई कस्तो गाह्रो भयो भन्ने कुराहरू यी चाहिँ नि म्यासेज नराम्रा हुन्।
नराम्रो। तपाईँले यो जोडिहाल्नुभयो, अब नेपाल धितोपत्र बोर्डले चाहिँ लामो प्रतीक्षा पछाडि चाहिँ नेतृत्व पाएको अवस्था छ हैन। अब निकै नै रस्साकसी सरकार नै परिवर्तन हुन सकेको भन्ने खालको कुराहरू पनि बाहिर आएको अवस्थामा नेतृत्व पाएको अवस्था छ। यसले चाहिँ यो क्षेत्रमा कस्तो खालको जुन सम्भावना, सुधारको सम्भावनाहरू देख्न सकिन्छ?
हेर्नुहोस् होइन, सुधार सम्भावना थियो, नयाँ बाहिरबाट गएको मान्छे नयाँ छ, जोस जाँगरले मजाले नयाँ कामहरू नयाँ कुराहरू गर्न सक्ने प्रशस्त क्षेत्रहरू छ धितोपत्रमा।
हजुर।
त्यसले गर्दाखेरि अब भनौँ न बजार नै लगानीको चाहिँ डाइभर्सिफिकेसन, लगानी डाइभर्स गर्ने ठाउँै छैन होइन। नेपालमा चाहिँ नि एक किसिमले भने इक्विटी मार्केट मात्रै, सेयर र होइन सेयर मार्केट मात्रै, बन्ड मार्केट, डेप्ट मार्केट चाहिँ डेभलपै भएको छैन। डेप्ट मार्केट डेभलप गर्नु छ, डिभेन्चर डेभलप गर्न सक्नु पर्यो होइन। यता मनी एक्सचेन्जको जुन मार्केट त्यसलाई डेभलप, त्यो मतलब तमाम अहिलेको उसमा त प्लेटफर्मलाई नै हामीले के गरेर एआईको आर्टिफिसियल इन्टेलिजेन्सको प्लेटफर्म नै दिने हो नि स्टक एक्सचेन्ज नि, त्यो प्लेटफर्मलाई नै एडभान्स रूपमा अगाडि बढाएर जान सक्ने स्थिति प्रशस्त रूपमा चाहिँ नि नयाँ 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 भनौँ इन्स्ट्रुमेन्टहरू युज गरेर सेकेन्डरी मार्केट त प्रोग्रेसै छैन भने भयो, आइपिओमा मात्रै हो सबै।
हजुर।
त्यसले गर्दा त्यसमा पनि रियल सेक्टर त आउँदै आएको छैन, 80% चाहिँ नि ब्याङ्क, वित्तीय संस्था, इन्सुरेन्स, हाइड्रो पावर लगायतको छ। त्यसले गर्दा केन्द्रीय ब्याङ्कको पोलिसीले सबै यिनीहरूलाई हिट गर्ने हो। रियल सेक्टर आउने वातावरणदेखि लिएर कति चिजहरू प्रशस्त छ। त्यसले गर्दाखेरि अहिले गएको अध्यक्षजीले मजाले नयाँ कामहरू नयाँ कुराहरू गरेर मार्केटलाई अगाडि बढाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
गर्ने वातावरण पनि मिलाउनु पर्यो उहाँलाई। अब सँगसँगै यहाँले जुन कुरा गरिहाल्नुभयो, अहिले आइपिओले मात्रै धानिरहेको छ हैन, सेकेन्डरी मार्केटमा खासै प्रोग्रेसै भएको छैन भनेर भन्नुभयो। नेपालको सेयर मार्केटको भविष्य चाहिँ कस्तो पाउनुहुन्छ यहाँले?
होइन सेयर मार्केट
कहिलेसम्म यस्तै यो जुन पहिले 3200को बिन्दु चाहिँ कहिलेबाट क्रस गर्ने सम्भावना देख्नुहुन्छ?
ए होइन यो 3200 भन्दा पनि के हो भनेर भन्दा यी जुन रिफर्म भनिनँ मैले, रिफर्महरू अब इन्भेस्टमेन्ट डाइभर्सिफाई गर्ने क्षेत्रहरू, इन्भेस्टमेन्टका क्षेत्रहरू अरू गर्नु पर्यो, रियल सेक्टर आउने वातावरण गर्नु पर्यो, सेकेन्डरी मार्केटलाई चलायमान गराउन सक्नु पर्यो होइन। अर्को चाहिँ बोन्ड भनौँ डेप्ट मार्केटलाई डेभलप गर्नु पर्यो। त्यो भयो भने चाहिँ नि मजाले तपाईँको 3200 के 3200 भन्दा पनि कति तपाईँले चाहनु त्यो मजाले बढ्छ, किन मान्छेको एट्र्याक्सन बढ्छ।
कहिलेसम्म सम्भव होला त्यस्तो?
त्यो अब नयाँ चेयरम्यान आउनु भएको छ, उहाँले गर्नुहुन्छ। गरिसकेपछि यो चाहिँ नि पब्लिकबाट पनि लगानीकर्ताबाट पनि सुझावहरू गएर मार्केटलाई अपडेट गर्दै अगाडि लैजाउँ।
भनेपछि नेपालको सेयर मार्केटको भविष्य सुन्दर छ।
होइन, भविष्य छ, एकदमै राम्रो छ। सेयर मार्केटको भविष्य संसारमा जहाँ पनि राम्रो हुन्छ, नेपालमा अलिकति स्लो मात्रै भयो हो। सेयर मार्केटको भविष्य नेपालमा राम्रो छ।
हस्, यहाँको समयको लागि यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल सरसँग कुराकानी गऱ्यौँ र उहाँले नेपालको अर्थतन्त्रको अहिलेको अवस्था के रहेको छ, सँगसँगै उत्तरी छिमेकी देशमा प्रधानमन्त्री केपी शर्मा ओली रहँदै गर्दाखेरि भएका समझदारीहरू कार्यान्वयन हुन्छ कि हुँदैन र यसले चाहिँ नेपालको अर्थतन्त्रमा के कस्तो खालको चाहिँ मद्दत पुग्न सक्छ लगायत नेपालमा सेयर मार्केटको भविष्य के कस्तो रहेको छ लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।